एभ्रिवान साथीहरू, नमस्ते सबैजनालाई। Welcome to my YouTube च्यानलमा हजुरलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। अनि हजुरहरूलाई सन्चै होला भन्ने आशा गर्दछु। मलाई पनि सन्चै छ साथीहरू। धेरै दिनपछि एकदम भ्लग बनाउने जोस जागेको क्या साथीहरू होइन, किनकि मैले काफी 1-2 महिना त भइसक्यो है साथीहरू, मैले भिडियो चाहिँ हालेको थिएन होइन। आज चाहिँ मैले भिडियो बनाउँदैछु साथीहरू। अनि आज चाहिँ म मटर गोडाइ गर्दैछु साथीहरू, किनकि भिडियो नबनाउनुको कारण पनि होइन धेरै बिजी भएर के आजभोलि चाहिँ म नानीलाई पढाउन थालेको छु होइन, तल आन्छु। अनि त्यही भएर चाहिँ उसलाई लग्ने लिने होइन, उसको खानापिनादेखि लिएर पढाउने लिखाने तक धेरै बिजी भयो कि साथीहरू होइन। अन्त घरको काम पनि थुप्रै हुन्छ होइन, त्यही भएर चाहिँ भिडियो बनाउन पाएको थिइनँ साथीहरू। आज चाहिँ म भिडियो बनाउँदैछु साथीहरू। आज चाहिँ म मटर गोड्दैछु साथीहरू। मटर चाहिँ हामीले चाहिँ गर्मी मटर लगाएको छ यहाँ तल चाहिँ। अनि त्यो मटरको यहाँ बुटा चाहिँ देख्न सक्नुहुन्छ साथीहरूले। अनि तल चाहिँ अङ्कलहरूले चाहिँ यति ठुला ठुला बनाइसक्नु भएको छ। अनि यहाँ चाहिँ हाम्रो मटर अझै सानो छ है। र अङ्कलको मटर चाहिँ एकदम हरियाली भएको छ है साथीहरू। हाम्रो मटर चाहिँ सानो छ साथीहरू, कहिले ठुलो हुने हो त्यही पनि भइहाल्छ साथीहरू। यहाँ चाहिँ एकदम छिटो छिटो बढिहाल्छ कि साथीहरू। म चाहिँ अहिले मटर गोडाइ गर्दैछु साथीहरू। यसरी एकदम कुटाले गोड्नुपर्छ है साथीहरू। कुटाले गोड्छु अनि पुरा मिलै सर्दैन साथीहरू। अहिलेसम्म त पापा हुनुहुन्थ्यो होइन, गोड्दै थियौँ दुई ससुरा बुहारीले। अहिले चाहिँ म मात्रै गोडिरहेको छु। एकदम बागा चाहिँ यो धेरै ठुलो त छैन, तर एक्लै मान्छे जाँगर पनि लाग्दैन, बोर लाग्छ एकदम, गोड्न मन पनि लाग्दैन, झ्याउ लाग्छ के साथीहरू। त्यही भएर चाहिँ के गर्नु होइन, गोड्न त पर्यो है। अझै चाहिँ यति पारीसम्म छ। अनि यहाँ चाहिँ म गोड्दैछु। माथिल्लोपट्टि झन् ठुला ठुला खेतहरू थिए, अनि त्यहाँ चाहिँ गोडिसक्ले साथीहरू। यहाँ यसरी मटरहरू छन् है साथीहरू। माटोको डल्लाहरू पनि एकदम ठुला ठुला छ साथीहरू। यसरी गोड्दैछु साथीहरू। अनि चाहिँ एकदम छिटो छिटो गर्नुपर्छ है साथीहरू, फेरि गएर फेरि खानाखुना बनाउने हो। अनि त्यही भएर चाहिँ किनकि आज मम्मी आउनु लाग्नु भएको छ, मम्मीलाई फेरि खाना बनाइदिने हो। अनि यसरी चाहिँ म गोड्दैछु साथीहरू। एकदम घाम चाहिँ एकदम एकदम तातो तातो लागेको छ है। हाम्रो डेरामा चाहिँ घामै पस्दैन साथीहरू, एकदम जाडो लाग्छ। आजभोलि चाहिँ सर्दी धेरै छ अनि घाम लाग्दैन, पुरा घाम लाग्यो भने यति खेतसम्म लाग्छ, अनि फेरि गइहाल्छ, 2 बजी तक मात्रै हुन्छ। माथि एउटा भल्डो मरेको छ कि साथीहरू, एकदम नेरमा पुरा त्यो ऊ भएको थियो के, नेरमा त्यो एउटा चोर्ने यता नि पता नै किन हो मान्छेहरूले एकदम बल्दहरू पनि छोडिहाल्छन् है, सबै छोड्छन्। अनि फेरि यस्तो हामीले फसल लगाएको बेला फेरि राति राति आएर फेरि चोरेर खाइदिइहाल्छन् के होइन। मान्छेलाई के सुख छ र होइन साथीहरू, सबै पुरा दुःख छ होइन। दुःखको साथसाथ पनि पुरा बल्दहरूले त्यस्तो नोक्सान गरिदिन्छन्। अनि फेरि त्यस्तो चोर्ने बानी लगाएको थियो होला कि साथीहरू, त्यसलाई चाहिँ पुरा एउटा बजेको उसको खेतमा गएको थियो अरे, अनि त्यहाँबाट फेरि भगायो होला नि, अनि फेरि जान कोसिस गर्यो कि होला नि तल आएर। अनि फेरि माथितिर जान लागेको बेला उसको खुट्टा फिस्लेछ कि उसमा नेरमा चाहिँ फिस्लिएर अनि फेरि नेर पनि एकदम सानो छ, अनि त्यसैमा पुरा उसको खुट्टाहरू डल्ला परेर चाहिँ एकदम फसेछ है। ऊ त्यहाँदेखि फेरि उठ्न सकेनछ। अनि फेरि हामीलाई पनि थाहा थिएन होइन, त्यो नानी चाहिँ तलतिर मेरो घरमा चाहिँ गाडी लिन आएको थियो कि साथीहरू। अनि त्यसले चाहिँ बतायो कि नेरमा बल्द फस्या छ भनेर। अनि फेरि मैले चाहिँ आफ्नो ससुरा बालाई भने, ससुराबा अनि पारी एउटा भाइ चाहिँ निकाल्न जानुभयो। निकालेर चाहिँ त्यो त पहिले मरिसकेको रहेछ कि त्यति क्या पत्ता अब अघिल्ला दिनै त्यो उसमा के अरे नेरमा फस्या थियो होला होइन, नेरमा फसेको थियो होला एकदम पुरा। त्यस्तो रातभरिको चिसोले चाहिँ उसको मुटुमा चाहिँ जाडो पस्यो होला होइन। त्यही भएर चाहिँ त्यो त्यही मरिसकेको रहेछ। अनि फेरि त्यस्तै निकाल्नु भएछ एकदम धौधुका है निकाल्नु भएछ। अनि फेरि त्यत्तिकै फ्याँकिदिनु भएछ कि पुरा। यदि गाडिदिएको भए त हुन्थ्यो। अनि फेरि पुरा आजभोलि चाहिँ त्यही कुहिएर होइन, पुरा स्यालहरूले खान्छ होला, पुरा आड्डा आड्डा खाइसकेको छ, पुरा बाँकिएर घन्नाएर। बाप्रे, मेरो खेत त पुरा बास्ना आएर आजभोलि त बाप्रे टाउका दुख्छ के, पुरा बुखार आएको एकदम टाउका दुखेको जस्तो बिरामी पल्टिएर एकदम घोक्सिएर गोर्नुपर्छ कि साथीहरू। नाक बुजेर भाँचिदिन लागिसक्यो आजभोलि चाहिँ मेरो नाक चाहिँ पुरा हैरान छ साथीहरू होइन। त्यही भएर चाहिँ एकदम गन्ध हान्छ कि होइन। कस्तो खालको मान्छेहरू छन् कि यहाँ यतातिर चाहिँ साथीहरू, काम लाग्दाखेरि चाहिँ एकदम खोजी खोजी लैजान्छन् है जङ्गलदेखि, नलाग्दाखेरि चाहिँ एकदम जङ्गलमा छोडिदिएर पुरा। अब कहीँतिर त बाघ मिल्यो भने होइन, बाघले पनि खाइदिन्छ होइन त्यस्तो छोरा लगाइदिएपछि। अनि फेरि है के जमाना आयो साथीहरू होइन, मान्छेहरूको दिमाग चाहिँ कतातिर पुग्दैछ, के हुँदैछ होइन। पुरा त्यस्तो गाई पशुहरूलाई पनि त्यस्तो हट्टे गरान्छन् कि साथीहरूलाई, पुरा मतलब गर्दैनन् कि जब तक काम हुँदैन नि पुरा यस्तै जङ्गली छोडिदिन्छन् होइन जङ्गलमै। अनि फेरि जब तक काम हुन्छ अनि फेरि खोजी खोजी लगेर फेरि खेतमा लडाउँछन् कि साथीहरू। कस्तो खालका मान्छेहरू छन् कि यतातिर चाहिँ, दुःख लाग्छ कि म त तित लाग्छ यार। कस्तो माथितिर बजार बजारमा कस्तो यस्तै छोड्दै बनाएको त्यो गाई बल्दहरू हुन्छन् होइन, त्यो पुरा कस्तो प्लास्टिक खाएर पुरा पेटहरू पुरा भरिएर एकदम फुट्न आँटिसकेको हुन्छ। कस्तो त्यस्तो त नगरोस् होइन। त्यो देख्दाखेरि देखेर होइन बरु साइडमै बाँधिदोस् या त साइडमै बगाइदियोस् होइन घाँस हुने ठाउँमा। पुरा बजार बजारमा कस्तो फोहोरहरू खाएको हुन्छ, प्लास्टिकहरू खाएको हुन्छ होइन, फाले तालेका फेरि खाएर फेरि त्यो त अब होइन त्यो प्लास्टिक त अब जाम हुन्छ नि त भित्रै होइन। त्यही भएर चाहिँ त्यो पुरा फुल्लिएर कस्तो भए हुन्छ के साथीहरू। मलाई टिट लाग्छ या टिट लाग्यो भने के गर्ने होइन, यस्तो हट्टे बनान्छन् कि यतातिर चाहिँ। त्यही भएर चाहिँ यस्तो छोडिदिएर त होइन त्यस्तो गर्छन् ए होइन। के जमाना हुँदैछ साथीहरू, तपाईँहरूले चाहिँ त्यस्तो चाहिँ नगर्नु होला है साथीहरू। जमाना उल्ट्यो क्या उल्ट्यो। ए म त गोडेर चाहिँ कहिले सकिने हो, यसैमा डिप्रेसन छु साथीहरू म चाहिँ। अनि गोरिसकेर चाहिँ कहीँ घुम्न जाने प्लान छ साथीहरू मलाई चाहिँ। गोर्नै नभ्याउने भयो साथीहरू। भगवान् मलाई भाइरल बनाऊ त साथीहरू, गाइजहरू। पुरा यसरी म काम गर्न सक्छु कि सक्दैन यार, जिन्दगीले हार खाइसकेको छ साथीहरू होइन। पुरा कस्तो पुरा काम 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 काम, कमसेकम जेबमा 8-10 लाख भएपछिलाई जिन्दगीमा होइन यस्तो मजाले होइन घुम्ने थिएँ साथीहरू होइन। अहिले चाहिँ म अहिले गोरेर होइन फेरि घर गएर एकदम खानाखुना बनाएँ है साथीहरू। बनाएर चाहिँ फेरि पनि यही मटर खेतमै आएको छु साथीहरू होइन। फेरि अब चाहिँ यहाँ आएर चाहिँ अब फेरि पनि गोर्ने हो साथीहरू। यो कहिले सकिने होइन काम चाहिँ, यो जिन्दगीसँग यो कामसँग म हार खाइसकेँ साथीहरू होइन। यस्तै छ है पारा साथीहरू, कहिले पनि सकिन काम, कहिले पनि दुःखका वेदनाहरू कहिले नसकिँदो रहेछ साथीहरू। कहिले घुमौँला कहिले फिरौँला होइन, भन्दा भन्दै जिन्दगी अब नष्ट हुने टाइम पनि भइसक्यो साथीहरू। के गर्नु साथीहरू, आफू त गरिब पर्यो होइन। गरिबलाई दया गर के साथीहरू, दया गर, दया भन्दै साथीहरू आज रमाइलो गरौँ, यसो भिडियो सिडियो हालौँ भनेर मात्रै मैले भिडियो बनाएको छु साथीहरू। यसै गरी त खासमा म भिडियो अपलोड नगर्नुको कारण धेरै बिजी भएर पनि हो साथीहरू हैन। गर्नेछु साथीहरू, धैर्यता है, माया गरिदिनु होला, सपोर्ट गर्नु होला भन्न चाहन्छु। फेरि अर्को भिडियोमा मिलौँला साथीहरू। आजको भिडियोलाई म इन्ड गर्न चाहन्छु। बाई बाई साथीहरू, आफ्नो ख्याल गर्नुहोला, धेरै जाडो छ हैन, न्यानो न्यानो कपडा लाउनु होला, किनकि बच्चा छ भने हैन बच्चालाई पनि धेरै केयर गर्नुहोला। आजभोलि चाहिँ पन्जा, जुराब अनि तातो तातो कपडा बिना जिन्दगी पनि बेहाल छ है साथीहरू। ल साथीहरू बाई बाई, फेरि पनि अर्को भिडियोमा मिल्ने गरौँला साथीहरू।